फेरि फेरि सानो युट्युब भ्लग लिएर आएको। यसमा चाहिँ म आज नाला गुम्बाको लागि लाग्दैछु। अनि म अहिले चाहिँ गाडीमा भएर चाहिँ एकदमै आवाज आइरहेछ, गाडी हल्लिनु पनि रहेछ, सो that's why यो क्यामेरा अलिक स्टेबल नहोला, so please don't mind it. म हजुरलाई आज नाला गुम्बाको सिनारी देखाउन गइरहेको छु एन्ड सागा हुँदै हुँदै बनेपातिर लाग्नु पर्दो रहेछ। सो पर्ला पर्ला त्यसपछि बाटोमा आउँदाखेरि पानी पर्यो। सो अब म बनेपातिर लागिरहेको छु। म चाहिँ फाइनली गाडीबाट चाहिँ ओर्लेर बनेपातिर झरेको छु। एन्ड अब नाला गुम्बा जाने भनेर थाहा छैन नि, सो सोधिन्छ यता मान्छेलाई, अनि त्यसपछि गइन्छ। एन्ड अब यहाँ अलिकति चार्ज गऱ्यो मोबाइल, 43% छ, अलिक चार्ज चाहिन्छ, उहाँ टिकटकहरू बनाइन्छ नि, अलिक भ्यूहरू हेरिन्छ नि त। सो म अब यता सोध्छु कसै कसैलाई, एक दुईजना मान्छेहरूलाई, अनि बुझेर जाउँ न भनेर सोचिरहेको छु। And so let's meet at the point of Nala Gumba. So stay tuned. म चाहिँ फेरि गाडी चढ्नु परेको थियो, लाइक बनेपाबाट ओर्लेर चाहिँ नाला गुम्बाको लागि भनेर चाहिँ गाडी चढेर चाहिँ ओर्ल्यौँ। एन्ड पानी परेर अहिले लास्ट बिजोग भइरहेको छ। एन्ड म चाहिँ गइरहेको छु छाता ओढेर। म हजुरलाई अब त्यही देखाउने छु सिधै नाला गुम्बाको। सो यहाँको भ्यू अब यसरी चाहिँ आउँदैछ। एन्ड पानी परेर अहिले बिजोग छ, झन्न मैले चप्पल चाहिँ अर्कै लाएर आएछु। सो म अब हजुरहरूलाई यहीँबाट बाटो जाने हो, पसलमा के किन्ने छु म, अनि त्यसपछि लाग्ने छु। झन्न छाता चाहिँ लिएर आएको छु, अन्त बिजोग हुने रहेछ झन्डै। तर पानी परेपछि नै रमाइलो लाग्छ है मलाई चाहिँ पर्सनली भन्नुपर्दाखेरि, किनकि घाम त हुँदैन एटलिस्ट, त्यो माथिबाट मैले खुल्ला लुगा लगाएर आएको छु। So I will show you at the point. So म चाहिँ पानी चाहिँ रोकेछ, त्यही भएर छाता बन्द गरेर फेरि सानो भिडियो बनाउन गइरहेको छु। एन्ड उहाँको चाहिँ मैले हजुरलाई सिनारी देखाइनँ होला है, I guess I will show you. Wait, म नाला गुम्बा पुगेको त छैन कि, तर यहाँबाट आउने बित्तिकै मेरो आँखा गयो क्या यता। You can see this, oh my god. So म अब यहाँबाट चाहिँ नाला गुम्बाको लागि बाटो यही हो, लाग्दैछु। एन्ड पानी परेर चाहिँ एकदमै राम्रो मौसम भएको छ। सो प्रायः जस्तो मैले जब जब हाइकिङ ट्रेकिङहरू गर्दाखेरि चाहिँ वेदरले चाहिँ प्रायः फेभर गरेको हुन्छ, डाब ड्याममा, त्यसपछि भनेको जामाचोमा। सो मलाई चाहिँ ब्लेस फिल लाग्छ, लाइक राम्रो वेदर हुन्छ, सपोर्ट गरेको हुन्छ वेदरले पनि, यस्तो घाम पनि हुँदैन। एन्ड मैले चाहिँ म्याक्सिमम् ठाउँमा चाहिँ भ्लगहरू बनाउँदिनँ। मैले हिजो पनि पोस्ट गरेको थिएँ पाटन दरबार स्क्वायरको, त्यहाँ पनि भनेको थिएँ नि त। सो म यहाँ यो ठाउँ चाहिँ म पहिला आएको थिएँ, लाइक कता भन्दाखेरि साँगातिर आएको थिएँ, त्योभन्दा माथि पनि चण्डेश्वरी भन्नेतिर चाहिँ गएको पनि थिएँ, तर यता चाहिँ आएको थिइनँ। सो म यहाँको चाहिँ फर्स्ट टाइम आएर फर्स्ट टाइममै भ्लग बनाइरहेको छु। So let's stay tune with me and I'm gonna show you the every scenario. यहाँ मान्छेले हेर्दैछ, अनि अलिअलि लाज पनि लाग्छ, तर केही छैन, भ्लग बनाइरहनुपर्छ। I will make the video in a short clip, so please हेर्नु होला and please like, share and comment my YouTube channel. And अब म सिधा हजुरहरूलाई नाला गुम्बा पुग्ने बित्तिकै चाहिँ भन्दिनँ, तर बाटो बाटोमा चाहिँ म बनाइरहेको हुन्छु भिडियो। एन्ड पानी परेर चाहिँ यस्तो छ यता, बिजोग छ, खोला जस्तो बगाइ बगाइ छ यता। So you can see the view. फेरि मलाई चाहिँ एकदम मनपर्ने है यो पहाड हिमाल त यस्तो यस्तो सिनारीहरू मलाई खुब मनपर्ने, जङ्गल, किनकि म तराईतिरको बासिन्दा हो नि त। सो काठमाडौँमा त म धेरै पछि नै आएको हो, लाइक आफ्टर ब्याचलर पछि। त्योभन्दा अगाडि पनि आयो इन्टर्नसिपको लागि, तर यसरी चाहिँ घुम्न पाएको थिइनँ पढाइहरूको कारणले। तर हालैमा आफ्टर ग्रेजुएसन्स पछि चाहिँ म भ्याइरहेको छु लाइक ट्राभल गर्न, and I feel so good. त्यही भएर मलाई चाहिँ जङ्गलहरू, पहाड, नेचरहरू चाहिँ एकदम मनपर्छ। सो म भ्लगहरू यसरी नै कन्टिन्यू गर्ने गर्छु, प्लिज सपोर्ट गरिदिनु होला, like, share, subscribe, comment my YouTube channel. So I will make I will continue my vlog, stay tuned. पछि पनि बनाऊँ भनेर सोध्छु कि भिडियो, तर कता कता मलाई फेरि यति राम्रो लाग्छ सिनहरू एन्ड भिडियो बनाउनु मन लागिहाल्छ। सो म चाहिँ हिँड्दैछु एन्ड यो सिनेरियो देखेर ओ my God भयो क्या मलाई चाहिँ। त्यही भएर चाहिँ मैले फेरि सानो क्लिप निकाल्न खोजेँ। And I'm just obsessed with nature, I don't know, एकदम रिलिफ रिल्याक्स फिल हुन्छ एन्ड एनर्जी नेक्स्ट लेभलको आउँछ क्या जे कुरामा पनि। सो घुम्नु चाहिँ पर्छ जस्तो लाग्छ, अझै ट्राभलहरू गरिराख्नुपर्छ रिफ्रेसमेन्टको लागि जस्तो लाग्छ। म चाहिँ अब बिस्तारै बिस्तारै भ्लग हाल्दै गर्दैछु र यसको यो भ्लग पनि छिटै ल्याउने कोसिस गर्छु। हजुरहरूलाई नाला गुम्बा देखाउँदैछु। म चाहिँ ठ्याक्कै अपोजिट साइडमा छु and I will gonna show you. Here we can see the Nala Gumba, ठ्याक्कै म बसेको अपोजिट साइडमा छ एन्ड म यहाँ नास्ता खाएर बसेको हो। सो यहाँबाट निस्केर चाहिँ you can C, wow, कस्तो चाइनाको डिजाइन जस्तो छ है। I don't know यसलाई के भनिन्छ, तर यो मैले जहाँसम्म मैले थाहा छ 1969मा इस्टाब्लिस भएको हो यो नाला गुम्बा। सो टिबेटियन मोनास्ट्री भनेर पनि भनिँदो रहेछ। सो म अब लाग्छु भित्र हेर्नका लागि कस्तो के छ and having some TikTok videos and many more. जाँदैछु अब नाला गुम्बाको प्रवेशद्वारभित्र छिर्न एन्ड अहिले चाहिँ अलिकति पानी कम भयो पढ्नका लागि एन्ड अब चाहिँ हल्का हल्का मधुरो मधुरो मौसम छ, घाम लाग्ला जस्तो। सो भित्र छिरौँ। I think भित्र टिकट लिन्छ कि के हो कुनै, त्यहाँ गेटमा एकजना गार्ड जस्तो होइसिँदो रहेछ, चेक गर्नुहुन्छ। I think bag, मेरो ब्यागमा त केही पनि छैन, लाइक पानी एन्ड अल that खानेकुराहरू ड्राई फ्रुट जस्तो बाहेक। So let's go. Nala Gumba Dhakpo Shedrup Ling monastery भनिँदो रहेछ है। I don't know भित्र खिच्न पाइन्छ पाइँदैन, गार्ड दाइ छ नि त अगाडि, यसरी चेकिङ हुँदैछ यता। सो म चाहिँ छिरेँ है त। जुत्ता चाहिँ मैले यसरी खोलिरहेको छु खुट्टा दुखेर। यहाँ यस नाला गुम्बा मानिसहरूको तीव्र चाप र चर्को हो हल्लाको कारण गुम्बाको अध्ययन अध्यापन। गाइस म त छिरिसकेको छु एन्ड यहाँ चाहिँ अलिकति स्ट्रिक्ट रहेछ, लाइक गार्ड दाइले भनेअनुसार छिर्न लागि लाइक चुरोट सुरोट नखानु। यहाँ चाहिँ गुम्बामा पूजा पनि चलिरहेको रहेछ, सो त्यही भएर चाहिँ हल्ला गर्नुहुन्न भनेर भन्नुभएको छ। So let's go. सबैजनालाई त्यही सल्लाह दिँदै हुनुहुन्छ। अचम्मै छ, क्यामेरामा आउने लजाउने मान्छे हो, त्यही भएर हामी देखाउँदैनौँ है क्यामराम्यानको फोटो चाहिँ। सो म चाहिँ यहाँ लागिरहेको छु। यहाँको चाहिँ के अरे बनावट चाहिँ लाइक चाइना टिबेटियन भनेर भनिन्छ नि त, त्यही भएर टिबेटियन मोनास्ट्री पनि भनिन्छ। सो आर्किटेक्चर त्यस्तो त्यस्तो टाइपको छ। फाइनली म चाहिँ नाला गुम्बातिर आइपुगेको छु एन्ड अलमोस्ट नाला गुम्बा यति राम्रो लागेको मलाई। माथि पुगेको छुइनँ, म यहीँ बसेर टिकटकहरू बनाइरहेको छु एन्ड अझै बनाउनु बाँकी नै छ। माथि गएर पनि हजुरहरूलाई यहाँको सिनारी देखाउने छु नि, एकदमै राम्रो छ हेर्नमा, आर्किटेक्चर नै राम्रो छ एन्ड मलाई चाहिँ साह्रै मन पऱ्यो। एन्ड भित्र गएको छैन, अझै माथि गएर चाहिँ हेर्न बाँकी छ। एन्ड अब चाहिँ जाउँ होला माथि। So let's go, let's go, let's go.
माथि चाहिँ पूजा चलिरहेको छ। सो that's why हामी जस्तो यहाँ आउने टुरिस्टहरूलाई चाहिँ भन्नुहुन्छ डिस्टर्ब चाहिँ नगर्नु होला माथि गएर भन्नुभएको छ। सो त्यो कुराको चाहिँ रेस्पेक्ट गरेर चाहिँ हामी अगाडि बढिरहेको छौँ। Oh my God. We can see the view. कति राम्रो छ। चलिरहेको छ, हजुरहरूलाई आवाज पनि आउँदैछन् होला, साउन्ड लाइक यहाँ चाहिँ ठुलो पूजा हुँदैछ। सो that's why हामीहरू सबैलाई चाहिँ अलिकति शान्त भएर चाहिँ बस्दिनु होला भन्नुभएको छ। टुरिस्टहरू जो यहाँ आउनुहुन्छ हेर्नको लागि, घुम्नको लागि, सबै कुराहरू जान्नको लागि। अनि हजुरहरू यहाँबाट सुन्दै हुनुहुन्छ होला साउन्ड, उहाँहरूको ठुलो पूजा चलिरहेको छ, त्यही भएर चाहिँ आवाज यस्तो आइरहेको छ। अनि एकदमै डर लाग्छ मलाई यस्तो आवाज सुन्दाखेरि चाहिँ। रिसेन्टली म चाहिँ डर लागेको छु है, अर्कै टाइपको धुन छ क्या त्यो। हामी नर्मली पूजा गर्दाखेरिको जस्तो हुँदैन क्या, डमरू ठोकेर आएर न कस्तो अजिब अजिब टाइपको छ नि होइन। So we have to respect that. So अब फेरि माथि गएर जाँदाखेरि चाहिँ म हजुरहरूलाई देखाउँछु। अब माथितिर लागिरहेको छु एन्ड यहाँ चाहिँ ठुलो पूजा चलिरहेको छ। सो डिस्टर्ब नगरिकन बिस्तारै जान्छु। मेरो मोबाइलमा चार्ज पनि सिद्धिन आँटिरहेको छ, त्यही भएर छिटो घर नै गइरहेको छु। Oh my God, I want to show you the main scene है बुद्ध भएको। अब फाइनली भ्लग एन्ड गर्न गइरहेको छु। मलाई एन्ड गर्नु त मन छैन, तर मेरो चार्ज पनि छैन, त्यही भएर चाहिँ लास्ट चाहिँ मैले देखाइरहेको छु। एन्ड मेरो प्लिज सकेर युट्युब च्यानललाई लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। So stay safe, stay tune, good bye. फेरि फेरि अर्को भ्लगमा भेटौँला।